कुनै कुनै ठाउँ यति खास हुन्छन् कि ती ठाउँहरूमा बारम्बार गइरहन मन लाग्छ। कुनै कुनै ठाउँ यति धार्मिक हुन्छन् कि त्यहाँ छिमेकी राष्ट्र भारतबाट पनि दर्शन गर्न आउने भक्तजनहरूको भिडले छर्लङ्ग पारिदिन्छ। कुनै कुनै ठाउँ यति सुन्दर हुन्छन् कि आँखाले जति हेरे पनि नथाक्ने, मनले जति आभास गरे पनि नअगाउने। हरियाली, शान्त, मनोरम जङ्गलको बीचमा अवस्थित यो शिवजीको मन्दिर आफैमा धार्मिक महत्त्वले भरिपूर्ण छ। भनिन्छ यही ठाउँमा शिवजीको पूर्ण लिङ्ग उत्पत्ति भएको हुनाले त्यसपछि यो ठाउँमा मन्दिरको स्थापना भएको थियो। हो साथीहरू, आज म तपाईहरूलाई घुमाउनेछु सुदूरपश्चिमको कैलाली जिल्लामा अवस्थित बेहडा बाबाको मन्दिर, जुन मन्दिरमा वर्षमा गङ्गा दशहराका दिन सबैभन्दा ठूलो मेला लाग्ने गर्दछ। यो मेला करिब 3 दिनसम्म लाग्ने गर्दछ। यहाँ दर्शन गर्न भारतबाट टाढा टाढाका मानिसहरू आफ्नो सम्पूर्ण परिवारसहित 1-2 दिन अगाडिदेखि नै आउने गर्दछन्।
भिडमा मजा आउँछ।
आज असार 2 गते राति 12 बजेदेखि मुख्य मन्दिरको ढोका खुल्ने भएकोले भक्तजनहरू मन्दिरको सेरोफेरोमा आफ्नो लागि खाली ठाउँ खोजेर बस्न सुत्नको लागि व्यवस्था मिलाउँदै गरेको दृश्य हामीहरू देख्न सक्छौँ। अहिले साँझ परिसकेको छ। सबैजना नुहाई धुवाईको कार्यक्रममा व्यस्त भएका छन्। यता मेला र पूजा आयोजना गर्ने समितिले खानेपानी तथा शौचालयको व्यवस्था राम्रोसँग मिलाइदिनु भएको रहेछ।
ए खास पूजा चाहिँ भोलिदेखि हो?
बजे? के? ए भने त्यो 12 बजेपछि बिहान भइजान्छ नि, हैन?
यो मन्दिरभित्र पस्न अघि बनाएको मुख्य प्रवेशद्वार रहेको छ। बत्तीको झिलिमिलीले साँच्चै दीपावली आएको आभास दिलाइरहेको थियो। विभिन्न भक्तजनको आगमन भइसकेको थियो। राति 12 बजेपछि मात्र मन्दिरको द्वार खुल्ने भएकोले सबैजना 12 बजेको पर्खाइमा थिए।
यहाँबाट सुरु भयो क्या मन्दिर? आहा, जय श्री राम। छ। पछि यता। हम हेर्दै हेर्दै जाना हो कि?
आजको एपिसोड 1 मा म तपाईहरूलाई देखाउनेछु मन्दिरभित्रको पूजा, मन्दिरभित्रको चहलपहल, भक्तजनहरूको घुइँचो, सम्पूर्ण जानकारी आज हामी एपिसोड 1 मा हेर्नेछौँ।
आपका नाम क्या है?
अनुज।
अनुज के?
अनुज अवस्थी।
आपका?
अंश अवस्थी।
के अवस्थी?
अंश अवस्थी।
अंचल अवस्थी। किधर से आए हो?
कफारा से आए हैं, पलिया।
पलिया, इंडिया पलिया?
हाँ, इंडिया पलिया।
ए, आप?
सब दोनों संग।
ए, एक ही जगह है?
एक ही जगह।
रातिको समयमा मन्दिर बाहिरको चहल पहल यस्तो थियो, हेरौँ है त।
नाना बच्चा यी हेर यता।
राति 12 बजेपछि मात्र मन्दिरको द्वार खुल्ने भएकोले सबैजना 12 बजेको पर्खाइमा थिए। कोही सुतेर, कोही बसेर, कोही यताउता डुलेर समय बिताइरहेका थिए। मन्दिरभित्रको उत्साह, भक्तजनहरूको आस्था र धार्मिक वातावरणले गर्दा गर्मी अत्याधिक भए पनि खासै फरक पारेको थिएन।
हेलो भाइ, के भने बजे? के हुन्?
पानी हो, पानी।
पानी हो?
पानी खाने पानी हो।
खाने पानी।
पानी खाने है।
ए खाने पानी हो?
बरफको पानी।
यी सबै पानी भरिया होइन?
ठन्डा पानी।
ठन्डा पानी है?
खाने पानी।
खाने पानी सबै
सुबह के लागि हो।
शिवजीको लागि?
सुबह सुबह।
ए सुबहको लागि। ए ए भोलि दिउँसो अलिक गर्मी हुन्छ नि त्यसैले है। यता पनि मान्छेहरू पुरै बसेका छन्, यता पनि बसिरहेका छन् सबै। खानपिन चलेको छ यता। कति बजे?
त्यो 12 बजेको पर्खाइलाई थप रोमाञ्चित र मिठास बनाउनको लागि ठाउँ ठाउँमा भजन मण्डलीहरूले अहम भूमिका खेलेका थिए।
दशहरा महापर्व मेला की जय। बेहडा बाबा भगवान की जय।
अहिले रातिको 12 बजिसकेको छ। मन्दिरको मुख्य प्रवेशद्वार पनि खुल्ने तयारीमा छ र विभिन्न भक्तजनहरू आफ्नो आफ्नो ठाउँमा उभिएर लाइनमा बसिसकेका छन्।
खै कोही मेयर हुन्?
मेयर। मेयर। एनो ल लगाए।
गाइज, हामी गोपी मलाई।
ल ल ल, हिँड हिँड हिँड, ल ल।
ल, जय बेहडा बाबा की जय होस्, जय होस्, जय होस्, जय बेहडा बाबा की जय होस्, जय होस्, जय होस्।
ल भइगयो ल।
ल, हाम्रो बेलामा ट्याक्क ढोका बन्द भयो। यस्तो लाइन छ है, पुरै लाइन छ।
भयङ्कर लाइन छ।
ए, उतै गेटसम्मै होला है?
होला।
के हुने? जय हर हर भोलेनाथ। जय भोलेनाथ। गाइज, अब म तपाईँहरूलाई भिड देखाउँछु है, दर्शनार्थीको भिड कहाँदेखि कहाँसम्म लाइन लागेका छन् हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ दर्शनार्थीको लाइन।
यतापट्टि हामीहरू देख्न सक्छौँ आरती भइरहेको छ, अगरबत्ती बाल्ने कार्यक्रम भइरहेको छ।
पोखिया तमालोटा
मन्दिरको बाहिरपट्टि एउटा सानो प्वालबाट भित्र शिवजीलाई जल चढाएको पानी आउने भएकोले सबैजना त्यही पवित्र जल थापिरहेका छन्।